सङ्कट विजय कामना दुःखवैरिणी सर्वाङ्गिनी कायतिनी विमनैन सर्वरोग महादेवी। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यसै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शक वृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536। सुर्खेत 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शक वृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा व्हाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म टेलिभिजनको लाइभ प्रोग्राममा सहभागी भएर आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतमा। हेलो। यस्तै तपाईहरुका विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छन्, तिनैले नै तपाईहरुलाई शुभ अशुभ फलहरू दिन्छ। तपाईहरुको चिनाका कुण्डलीमा जन्मेका तिथि, मिति, बार, नाम, राशि, नक्षत्र, ग्रह, दशा, नक्षत्र, कर्णभेदहरू तपाईहरुलाई शुभ अशुभ फलहरू दिन्छ चिनाको कुण्डलीमा। यस्तै विभिन्न समय पद्धतिमा तपाईहरु जन्मिनुहुन्छ। जन्मिँदाखेरि विभिन्न समय पद्धतिमा दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छन्, तिनैले नै तपाईलाई शुभ र अशुभ फलहरू दिइरहेको हुन्छ। जस्तो तपाईहरुकै चिनाको कुण्डलीमा शुभ अशुभ फलहरू हुन्छ। यस्तै तपाईहरुको चिनाको कुण्डलीमा लग्नमा सूर्य बसेको छ र 12औं स्थानमा बुध, दोस्रो स्थानमा सूर्य शुक्र बसेर सूर्य ग्रहलाई बीचमा पार्यो भने कस्तो योगहरू बन्छ। जस्तो तपाईको चिनाको कुण्डली चौथो स्थानमा चन्द्रमा बस्यो, तेस्रो स्थानमा मङ्गल बसेको छ, पञ्चम स्थानमा बुध बसेको छ। चन्द्रमालाई दायाँ बायाँ शुभ ग्रहहरूले अथवा पापी ग्रहहरूले घेरेका छन् भने के हुन्छ भन्ने कुरा हुन्छ त्यो नियम पद्धतिमा। चन्द्रमाबाट गन्दै जाँदा छैटौँ, सातौँ, आठौँमा कस्तो पापी ग्रहहरू बसे के हुन्छ भन्ने कुरो हुन्छ। यस्तै तपाईहरुको चिनाको कुण्डलीमा चन्द्रमा र बृहस्पतिले सङ्कट योग ल्याउँछ। तपाईहरुको चिनाको कुण्डलीमा यो बृहस्पति ग्रह चन्द्रमाबाट गन्दै त्यस्तो ठाउँमा पर्यो भने तपाईहरुलाई सङ्कट योग हुन्छ। यस्तै लग्नको मालिक र चन्द्रमा त्यस्तो एउटा कोठामा बस्यो भने पनि तपाईलाई सङ्कट आइलाग्छ। सङ्कट भनेको मुद्दा, मामलो, जेल, तपाईमाथि ठुलो वज्रपात, तपाईमाथि वैचारिक राज्यले मुद्दा चलाउने विभिन्न समस्याहरू आउँछ। यस्तै तपाईहरुको चिनाको कुण्डलीमा यस्ता योगहरू भए भने। यस्तै तपाईहरुको चिनाको कुण्डलीमा अमात्य योग पर्यो भने धन सम्पत्ति अर्काले खाने अथवा पुत्र नहुने हुन्छ। तपाईहरुकै चिनाको कुण्डलीमा बनेका हुन्छन् यी योगहरू। हामीले तिनै योगहरूको विधि पद्धति, शान्ति स्वस्ति, कर्म उद्देश्यको बारेमा जानकारी दिन्छ। यस्तै तपाईहरुको लामो समयको अन्तरालपछि सन्तान हुने अथवा नहुने योग पनि हुन्छ। यस्तै तपाईहरुको लामो समय पद्धति विवाह गरिसकेपछि ढिलो सन्तान हुने योग पनि हुन्छ र सन्तान भइसकेका सन्तानहरू खेर जाने योग पनि हुन्छ। यो प्रकृति हो, प्रकृतिलाई प्रकृति जति कसैको केही पनि लाग्दैन। तपाईले समय मौसम अनुसार के हुन्छ भन्दा समय परिस्थितिले मानिसलाई त्यस्तो गराउँछ। त्यसो भएर प्राकृतिक हुन्छ, प्राकृतिक मौसम हुन्छ। त्यस्तै यी विभिन्न समय पद्धतिमा विभिन्न प्रकोपहरू पनि आइलाग्छन्, दैविक प्रकोप पनि हुन्छ र नसोचेको अकल्पनीय। यस्तै विभिन्न समय पद्धतिमा त्यो समय पर्खिँदै जाँदा एक देशले अर्को देशमाथि आक्रमण पनि हुन्छ। त्यसो भएर यो समय पद्धति अनुसार दिन राष्ट्र समय पद्धति अनुसारका ग्रहहरूबाट तपाईको पनि कर्म निर्धारण हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो छोराको बारे हो गुरु।
छोराको जन्ममिति बताउनुहोस्।
2080 साल असोजको 10 गते।
2080 साल भन्नुभयो।
हजुर।
2080 साल असोज भनेको 6 महिना 10 गते, समय
समय बिहान 3:35।
3:35, जन्म जिल्ला?
जन्म जिल्ला काठमाडौँ।
जन्म जिल्ला काठमाडौँ। यो तपाईको बाबुको जन्म 9 गते जाने 10 गते लाग्ने बिहान 3 बजे हो।
हजुर हजुर।
त्यही त, अब 10 गते जाने 11 गते लाग्ने त होइन, 9 गते जाने 10 गते लाग्ने होइन?
हजुर हजुर हजुर।
के बारको जन्म? यहाँ त मङ्गलबारको चिना बन्छ के रे, मङ्गलबार जाने बुधबार लाग्ने
मङ्गलबारकै हो। ड्याडी जन्मे।
होइन। तपाईँको यस्तो हुन्छ, जन्म त बुधबार जन्माउनु भयो होइन,
हजुर।
मङ्गलबारको चिना बन्छ, बुधबार जाने।
10 गते बिहान 3 बजे 11 बजेको 3 बजे हो।
हजुर
त्यही त मङ्गलबारकै जन्म होला गुरु।
हजुर,
कस्तो भयो नि राति 10 बजेको 3:15 जन्मे हो कि बाबु।
राति कति भन्नुभयो?
3:15।
त्यही त, राति 3 बजेर 15 मिनट जन्मे, मङ्गलबार जाने बुधबार लाग्ने, मङ्गलबारको चिना बन्छ, 9 गते जाने 10 गते लाग्ने होइन र?
हजुर हजुर।
अब के नाम राख्नु भएको छ गुरुले? यहाँ त कुम्भ राशि आउँछ के रे?
गुरुले त गेहेन्द्र।
त्यही त, ग गा गी गु गेबाट नाम त आउँछ, कुम्भ राशि त हुन्छ त।
कुम्भ राशि। हजुर
अनि नर्मल जन्मिनु पर्ने हो, अलि विषेधारी योग छ, आमाको स्वास्थ्यमा समस्या आउँछ भन्छ, के छ? मम्मीको सर्जरी भयो?
हजुर हजुर। सर्जरी होइन, नर्मल जन्म हो।
नर्मल जन्मे, अलिकति आमालाई स्वास्थ्यमा समस्या ल्याउँछ पछि भनेको छ, अहिले केही छैन, अहिले सिद्ध गरेर चले नर्मल जन्मे हुन्। ल यो टेलिभिजन हेर्दै गर्नुहोस् है त। उहाँले भन्नुभएको छ 2080 साल 6 महिना 9 गते जाने 10 गते लाग्ने, मङ्गलबार जाने बुधबार लाग्ने, धनिष्ठा नक्षत्र चौथो चरण गेबाट नाम उठेको छ। धनिष्ठा नक्षत्र चौथो चरण गेबाट नाम उठेको छ। राशिमा चाहिँ कुम्भ राशि छ, कुम्भ राशि हेर्नुहोला। मङ्गलबार जाने बुधबार लाग्ने। अब इङ्ग्लिसमा चाहिँ बुधबारकै चिना बन्छ, नेपालीमा राति 3 बजेर 15 मिनट भएको हुनाले मङ्गलबार बन्छ। लग्न स्थानमा बुध छ, लग्न स्थानको बुधले ज्ञानी ध्यानी विद्वान बनाउँछ, अलि ढिला सुस्ती हुन्छ भनेको छ। अब केमा ढिलो हुन्छ त? बाणी बोलीमा ढिलो हुन्छ कि प्रगति हुन ढिलो हुन्छ कि भन्छ। धनिस्थानमा दोस्रो स्थानमा सूर्य छ, दोस्रो स्थानको सूर्यले धन दिन्छ। दोस्रो स्थानको मङ्गलले बुद्धि बङ्गारा दाँतहरू नमिलेको, हातखुट्टामा चोटपटक लाउँछ। सूर्य र मङ्गल ज्वालायोग छ, ज्वालायोगले उद्योगपति बनाउँछ भनिएको छ। सूर्य र मङ्गल ज्वालायोगले सरकारी जागिर हुन दिँदैन भनेको छ। यो सूर्य र मङ्गल ज्वालायोगको शान्ति गर्नुहोला। तेर्सो स्थानमा केतु छ, तेर्सो स्थानको केतुले आफूभन्दा पछाडि भाइ बिना आउन अलि ढिलो हुन्छ भनेको छ। अगाडि दाई दिदीहरू छन् भने केही हुँदैन। तेर्सो स्थान केतु भाग्यमा राहुले भाग्य उदय ढिलो हुन्छ। 42 वर्ष, 48 वर्ष, 46 वर्ष, 58 वर्ष, त्यहाँभन्दा अगाडि प्रगति हुन दिँदैन भनेको छ। चौथो स्थान पञ्चम छैटौँमा कुनै गर्छन्। सप्तम स्थानमा चन्द्रमा छ, सप्तम स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ। सप्तम स्थानमा शनि विदेशै जानुपर्छ। शनि र चन्द्रमा विषेधारी योग छ, विषेधारी योगले खानपिन स्वास्थ्यमा समस्या आउँछ। शनि र चन्द्रमा विष योगले खानपिनबाट समस्या, पानीबाट समस्या भन्छ शनि र चन्द्रमा विष योगले। अष्टमा कुनै गरेको छैन। भाग्यस्थानमा बृहस्पति छ, भाग्यस्थानको बृहस्पतिले 16 वर्षदेखि 22 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश गइसक्नु भन्छ। भाग्यको राहु र बृहस्पति गुरु चण्डाल दोष छ, गुरु चण्डाल दोषले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, स्वास्थ्यमा समस्या आउँछ।
पढाइमा एउटै विषय लागेर पछाडि पार्छ, 1 नम्बर 2 नम्बर नपुगेर डिभिजन फुत्किन्छ भनेको छ। दशौं 11मा कुनै ग्रह छैन, 12औं स्थानमा शुक्र छ। 12औं स्थानको शुक्रले भद्रा मस्तु शिवा चस्तु महालक्ष्मी प्रसिद्धतु रक्षेतु सदा सेवा आशित सन्तु सर्वदा। जति अर्काको सेवा गर्यो त्यति भाग्य उदय हुन्छ। तपाईँको छोरालाई भाग्यमा गुरु चण्डाल दोष पर्यो, सप्तम स्थानमा श्रीमतीको घरमा विषेधारी योग पर्यो, ज्वाला योग पर्यो। यी 6वटा ग्रहको शान्ति गर्नुहोला। अब तपाईँको छोराको 5 वर्षसम्म धनधान्य भाग्यस्थानको बृहस्पति चलेको छ। पिङ्गला धान्य गर चलो भने धनधान्य बहुरत्न लाभ भन्छ। 5 वर्षसम्म नर्मल जन्मिनु, घर बनाउनु, जग्गा किन्नु, माताले पिताले जागिर खाए प्रमोसन हुनु, मातापिता विदेश गए घर आउनु, 5 वर्षको समय धेरै राम्रो छ। 5 वर्षदेखि उता नराम्रो ग्रह चल्छ। 5 वर्षको लागि समय भनेको बेटर छ। नर्मल जन्मिने, घर जग्गा जमिन सम्पत्ति जोड्ने योग परिरहेको छ भन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको पनि विभिन्न समय पद्धति दिन दशा ग्रहमा जन्मिनुहुन्छ। जन्मेर तपाईँहरूको पनि विभिन्न योगहरू बनिरहेका हुन्छन्। तिनै योगहरूले तपाईँलाई शुभ अशुभ फलहरू दिन्छ। चिनामा हरेक व्यक्तिका हरेक योगहरू बनेका हुन्छन्। तपाईँका यी गजकेशरी योग हुन्छन्, अनि यी चाहिँ उभयचरी योग हुन्छन्, सुन्फा योग हुन्छन्, अन्फा योग हुन्छन्, बेसी योग बासी योग हुन्छन्, लक्ष्मी नारायण योग हुन्छ, विष्णु योग हुन्छ, ऋषि योग हुन्छ, महालक्ष्मी योग हुन्छ, धननायक योग हुन्छ, शक्तिशाली योग हुन्छ, वीर योग हुन्छ, अनि चक्रवर्ती राजा समानकै योगहरू हुन्छ, ऋषि मुनि योग परेको हुन्छ तपाईँहरूको चिनाको कुण्डलीमा, नवलक्ष्मी योग पनि परेको हुन्छ तपाईँहरूको चिनाको कुण्डलीमा। त्यसो भएर तपाईँहरूकै चिनाका कुण्डलीले तपाईँलाई शुभ र अशुभ कस्तो फल दिने भन्ने कुरो हुन्छ तपाईँहरूको चिना कुण्डली। यस्तै चिनाको कुण्डलीमा तपाईँहरूले जे जे लेखेर आउनु भएको छ त्यति प्राप्त गर्ने हो, त्योभन्दा बढी प्राप्त हुन दिँदैन। जे लेखिएको छ त्यो हुन्छ भनेर हात बाँधेर हुँदैन, काम त गर्नुपर्छ। त्यसो भएर हामीले तपाईँलाई भन्छौँ, बत्ती बाल्ने कुरा गरेर उज्यालो हुँदैन, बत्ती बाल्नुपर्छ। बत्तीको पिँधमा पनि अँध्यारो हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गर्नु। हेलो, हेलो,
हजुर नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो बारेमा म टेकेन्द्र खत्री बोल्दैछु, मोरङ मधुबनबाट।
हजुर, जन्ममिति बताउनुहोस्।
2039 साल चैत 14 गते
हजुर, चैत 14 गते, 12 महिना 14 गते, समय भन्नुहोस्।
बिहानको 9 बजे
बिहान 9 बजे। जन्म जिल्ला कहाँ होला?
5 थर।
5 थर हो।
हजुर हजुर
2039 साल 12 महिना 14 गते बिहान 9 बजे, जन्म जिल्ला पाँचथर।
हजुर हजुर
के बारको जन्म हो तपाईँको? सोमबारको जन्म हो।
हो त हजुर, सोमबार।
के राशि हेर्नुहुन्छ होला? कन्या राशि।
पहिले त्यो बेला त सिंह राशि दिइरहेको थियो पुरोहितले, पछि फेरि मिलेन भनेर कन्या बनाएको छ अहिले।
अब पहिलाका गुरुले कन्या सिंह राशि राख्थे, कन्या राशि रहेछ होइन?
हजुर हजुर।
अनि तपाईँको चिनाको कुण्डलीमा थाई जागिर हुँदैन त हजुर, अस्थायी जागिर खानुपर्छ। अनि तपाईँले धेरै प्रयास गरे त थाई जागिर हुन्छ, नत्र अलि थाई जागिर ढिलो हुने भन्छ त के गर्नुभयो थाई जागिरमा?
छैन, म त अस्थायी त्यस्तै हो, विदेशतिर यताउता गरियो धेरै।
त्यही त तपाईँ अब 21 वर्षदेखि 25 वर्ष अथवा 30 वर्षदेखि 36 37 वर्षमा विदेश पनि गएर आउनुभयो क्या होइन?
हो नि, गएँ नि हजुर, 21 वर्ष हुँदा गएको।
अनि तपाईँको छोराको सङ्ख्या कति छ, एउटा कि कति?
दुईवटा छ हजुर।
अनि जागिर छैन हेर्नुहोस्, ज्वालायोग परेको छ, बसाइ सराई हुन्छ भन्छ, बसाइ सराई भइसक्यो होला होइन?
हजुर।
अब तपाईँको धनस्थानमा राहु छ, तपाईँलाई त विदेशी डलर नै कमाउने हो, विदेश जान मन लागेन फेरि?
फेरि त लागेको छ, तर हुन्छ हुँदैन कि व्यापार व्यवसाय गर्दा के हुन्छ, यही गर्दा के हुन्छ, रोग ब्याजहरूले के कस्तो गर्छ, विदेश जाँदा सहयोग हुन्छ कि हुँदैन, के यसो हेरिदिनु न हजुर।
तपाईँ अब 6 महिना 1 वर्षपछि विदेश जानुहुन्छ फेरि भन्छ त।
फेरि जानुपर्छ अझै?
हजुर हजुर, अहिले तपाईँले घर बनाउने, जग्गा किन्ने घरमै हुनुहुन्छ, फेरि विदेश जानुपर्छ, राहु ग्रह चल्दैछ त तपाईँलाई।
ओहो,
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2039 साल 12 महिना 14 गते सोमबार परेको छ। उत्तर फाल्गुनी नक्षत्र तेर्सो चरण पबाट नाम उठेको छ। उत्तर फाल्गुनी नक्षत्र तेर्सो चरण पबाट नाम उठेको छ। राशिमा कन्या राशि छ। कन्या राशि हेर्नुहोला। अब बिगारिदियो ज्योतिषले, कर्म चिनाइदिएन पहिला राम्रोसँग, किन भन्दाखेरि सिंह राशि त आउँदै आउँदैन। अब टोबाट पेट चिरो सबाट पबाट नाम आउनको लागि तपाईँ त अब सिंह राशि जन्मिनुको लागि त तपाईँ त 1.5 दिन अगाडि जन्मिनुपर्छ। लग्नको मालिक 12औं स्थानमा बसेको छ, विदेशै बस्नुपर्छ। धनस्थानमा राहु छ, उच्चको राहुले धन दिन्छ, बुद्धि बङ्गारा दाँतहरूको समस्या आउँछ, धन सम्पत्ति अर्काले खाइदिन्छ, कसैले ल भने सापटी कुनै ठाउँ लगानी गरियो भने डुब्छ भनेको छ। दोस्रो स्थानको राहुले जन्मभूमिमा बस्न दिँदैन, जन्मभूमि छोड्नुपर्छ भनेको छ। तेर्सो स्थान चौथो स्थानमा कुनै गर्छन्, पञ्चम स्थानमा चन्द्रमा छ। पञ्चम स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ, छोरा पनि हुन्छन् छोरी पनि हुन्छन् भनेको छ। छैटौँ स्थानमा शनि उच्चको छ। छैटौँ स्थानको उच्चको शनिले शुभ फल दिन्छ। अचानक धनवृद्धि, अचानक डिबी चिट्टा लटरी धन प्राप्ति पनि हुन्छ भनेको छ। सप्तम स्थानमा बृहस्पति छ। सप्तम स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ, श्रीमतीबाट टाढा टाढा बस्नुपर्छ। सप्तम स्थानको बृहस्पतिले आफ्नो कुलदेवताको दोष देखिन्छ, कुलदेवतालाई पुज्नुपर्छ भनेको छ। सप्तम स्थानको बृहस्पतिले लुगा दान गर्यो भने आफूलाई भिखारी बनाउँछ, आफूले दिएका लुगाहरूलाई दियो भने लाउन अरू मान्छे धनी बन्छ, आफू चाहिँ गरिब भइन्छ भनेको छ। यस्ता मान्छेले लुगा दान गर्नु मिल्दैन, आफ्ना लुगाहरूलाई दिन हुँदैन भनेको छ। अष्टमी स्थानमा केतु छ। अष्टमी स्थानको केतुले चोटपटक लाउँछ। 9 दशौँमा कुनै गरेको छैन। 11औं स्थानमा सूर्य बुध मङ्गल छ। 11औं स्थानको सूर्यले सरकारी जागिर, 11औं स्थानको बुधले पाइलट, 11औं स्थानको मङ्गलले इन्जिनियर बनाउँछ भनेको छ। 11औं स्थानको बुध र मङ्गलले राष्ट्रपति योग छ। राष्ट्रपति योगले राजनीतिमा लागि प्रधानमन्त्री राष्ट्रपति बनिन्छ। 11औं स्थानमा सूर्य र मङ्गल ज्वालायोगले उद्योगपति बनिन्छ, ठुलो ठुलो फ्याक्ट्रीमा काम गरिन्छ। 11औं स्थानमा सूर्य र मङ्गल ज्वालायोग छ। ज्वालायोगले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। बुध र मङ्गल राष्ट्रपति योग छ, श्रीमतीसँग नजिक बस्न दिँदैन, टाढा टाढा हुनैपर्छ भन्छ। 12औं स्थानमा शुक्र छ। 12औं स्थानको शुक्रले शुभ फल दिन्छ, विदेश जानुपर्छ भनेको छ। अब तपाईँको चिनाको कुण्डलीमा अहिले तपाईँ म किन घर बसेको छु भन्दाखेरिमा 36 वर्षदेखि 43 वर्षमा सिद्धा ग्रह चलेको छ। सिद्धा ग्रहले सर्वकार्य सिद्धि, घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, घरमा श्रीमतीसँग सँगै बस्नु, घरमा कसैको माङ्गलिक कार्य गर्नु भन्छ। 12औं स्थानको सिद्धा ग्रह चलेको छ, खर्च गराउँछ। अब 43 वर्षदेखि फेरि 51 वर्षमा सङ्कटा ग्रह चल्छ। सङ्कटौ महासङ्कटौ गृह त्यागम सर्पवासम कुलत शोधनम, विदेश जान मन लाग्छ कि स्वास्थ्यमा समस्या आउँछ। हुन लागिसक्नुभयो 43, यो 2042 साल हो कि 82 साल हो, यो 82 साल अब तपाईँको केही समयको लागि मात्रै हो। यो 2082 साल 12 महिना 14 गतेसम्मको लागि मात्रै हो। त्यसपछि सङ्कटा ग्रह चल्दैछ। सङ्कटा ग्रहले 8 वर्षको समय भनेको तपाईँको लागि विदेश, जन्मदिने मातापिता, स्वास्थ्यमा समस्या देखिने, केही प्रब्लम आउने, केही न केही समस्याको विषय बन्छ भनेको छ। अब चिनाको कुण्डलीमा बुध र मङ्गल राष्ट्रपति योग, सूर्य र मङ्गल ज्वाला योगको शान्ति गर्नु पर्यो। पञ्चम स्थानमा हो कि राहु र केतु सङ्कटा ग्रहको जप गरौँ। अब 43 वर्षदेखि 8 वर्षको समय भनेको नराम्रो समय आउँदैछ, यो समयले अवरोध गर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै भन्दा दर्शक पनि हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 681 63 536, योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50।
यस्तै अन्त दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत हो। हेलो, यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा धर्म सम्बन्धी कर्म सम्बन्धीको कुराहरू पनि लेखिएको हुन्छ। यस्तै तपाईँको चिनाको कुण्डलीमा तपाईँको पृथ्वीमा जन्म भइसक्छ, जन्म भइसकेपछि तपाईँ कुन लोकबाट जन्म हुन्छ त भन्ने कुरा हुन्छ। तपाईँ पृथ्वी लोकमा जन्म हुँदाखेरिमा यी लोकहरू पनि छन्, कुन लोकबाट तपाईँको जन्म भयो, कुन घरमा जन्म भयो भन्ने हुन्छ। यसरी यी ग्रहहरूबाट यी स्त्रीलिङ्ग पुलिङ्ग पनि बन्छन्, नपुंसक लिङ्ग पनि बन्छन्। यिनी ग्रहबाटै जातित्व रहन्छ, यिनै ग्रहबाट गोत्रहरू पनि रहन्छ, यिनै ग्रहहरूबाट ऋग्वेद, यजुर्वेद, सामवेद, अर्थवेदहरू पनि बनेको हो। ऋग्वेद भनेको के, यजुर्वेद भनेको के, सामवेद भनेको के, अर्थवेद भनेको के हो भनिन्छ। यी वेदहरू पनि यी नौवटै ग्रहहरूबाट बनेका हुन्। हामी पृथ्वीमा जे जति जातित्वहरू छौँ, धर्महरू छन्, यी ग्रहहरूबाटै बनेको छ। यो ग्रहहरूबाटै धर्मको पनि प्रचार हुन्छ। पृथ्वीमा जुन जुन देशमा, जुन जुन ठाउँमा, जुन जुन देशमा मठ मन्दिरहरू बनेका छन्, यी ग्रहकै प्रतिनिधित्वबाट बनेका हुन्। तपाईहरूले सोध्नुपर्छ। जस्तो हामी विभिन्न देवीको पूजा गर्छौँ, त्यो देवीको पूजा गर्ने शुक्र ग्रहको, बुध ग्रहको प्रतिनिधित्वमा पर्छ। यस्तै हामी शिवजीको पूजा गर्छौँ, सूर्य ग्रहभित्र पर्छ। लक्ष्मीको पूजा गर्छौँ, चन्द्रमाभित्र पर्छ। गणेश भगवानको पूजा गर्छौँ, मङ्गल ग्रहभित्र पर्छ। हामी विष्णु भगवानको पूजा गर्छौँ, बुध ग्रहभित्र पर्छ। हामी कुबेरको पूजा गर्छौँ, बङ्गलामुखीको पूजा गर्छौँ र आफ्नो कुल पूजा गर्छौँ, बृहस्पति ग्रहभित्र पर्छ। हामी विभिन्न चाडपर्वहरूमा दसैँमा देवीको पूजा गर्छौँ, बुध र शुक्र ग्रहभित्र पर्छ। विभिन्न हामी समयमा बालकको जन्म भयो, जन्म भइसकेपछि मृत्यु भयो अथवा मानव जीवनको मृत्यु भयो। मृत्यु भइसकेपछि प्रेत आत्माको सङ्कल्पप्रति हामी कर्महरू गर्छौँ, त्यो शनि राहु केतु ग्रहभित्र पर्छ। जब हामीले मृत्यु भइसकेपछि विभिन्न कर्महरू गरिरहेका हुन्छौँ, त्यो चाहिँ शनि ग्रहभित्र पर्छ। शनि ग्रहको शान्ति स्वस्तिको भित्र पर्ने हुन् ती सामग्रीहरू र दान गर्ने र त्यो मानिसको मृत्यु भइसकेपछि गर्ने कर्महरू शनि ग्रहभित्र पर्छ। त्यसो भएर भगवान विष्णु भन्नुहुन्छ यो शरीर भनेको एउटा के हो भन्दाखेरि सूर्य भनेको आत्मा हो तपाईँको, चन्द्रमा भनेको मन हो, मङ्गल भनेको रगत हो, बुध भनेको बाणी बोली, बृहस्पति भनेको ज्ञान र ध्यान र विद्या र बुद्धि र सम्पत्ति र पुत्र हो। शुक्र ग्रह भनेको त माया प्रेम सेवा सुविधा आनन्दायित रूप हो। शनि ग्रह भनेको त दौड धूप स्वदेश विदेश प्रेत आत्मा सङ्कल्प कुर कारक ग्रह। राहु भनेको त तपाईँको जिब्रो हो, केतु भनेको श्वास प्रश्वास हो। त्यसो भएर तपाईँको शरीर नै ब्रह्माण्ड हो। ब्रह्माण्डलाई हेर्ने भएपछि आफैलाई हेर्नुपर्छ। तपाईँकै शरीरमा पञ्चतत्त्व छ, तपाईँकै शरीरमा पञ्चतत्त्व मिलेर बनेको छ तपाईँको शरीर, र तपाईँकै शरीरबाट पोजिटिभ नेगेटिभ ऊर्जाहरू आउँछ र तिनै ऊर्जाहरूले तपाईँलाई काम गर्छ। त्यसो भएर हामी पृथ्वीमा जब जन्मिसक्यौँ, हामी पृथ्वीमा कस्तो विचार सिद्धान्त लिएर हिँडिरहेका छौँ, त्यस्तै ऊर्जाहरू ब्रह्माण्डबाट प्राप्त हुन्छ।
जस्तो तपाईले घाम लागेको बेला हिँड्नु भने बढी गर्मी हुन्छ, बढी प्रकाश आउँछ र बढी घामले तातो दिन्छ तपाईलाई। तर बादल लागो छेको भनेपछि कस्तो हुन्छ? शीतलता हो गर्मी दिनमा। चिसो दिनमा के हुन्छ? जाडो हुन्छ। त्यस्तै ग्रहहरूबाट तपाईलाई त्यस्तै पोजिटिभ र नेगेटिभ ऊर्जाहरू प्राप्त गराइदिन्छ। तपाईले राम्रो काम, राम्रो विचार, राम्रो मनोभाव लिएर बढ्नुहुन्छ, तपाईलाई त्यस्तै ऊर्जाहरू प्राप्त हुन्छ। तपाईको सोच विचार सिद्धान्तमा नराम्रो छ, तपाईलाई त्यस्तै ऊर्जाहरू प्राप्त हुन्छ। र मान्छेले राम्रो सोच विचार लिएर हिँड्दा हिँड्दै पनि अवरोध गर्छ किन भन्ने कुरा हुन्छ। तपाईको चिनाको कुण्डलीमा योगहरू हुन्छन्, तिनै योगहरूले गराउँछ अवरोध। त्यसो भएको कारणले जीवन भनेको एउटा यो पृथ्वीमा जन्मिसकेपछि अमर हुने चिज होइन, एकचोटि सुनिश्चित नष्ट हुन्छ र तपाईले गरेका कार्यहरू मात्रै अमर रहन्छ। त्यसो भएर जुनसुकै देश राष्ट्रमा पनि बन्ने व्यक्तिहरूको जन्मिने ठाउँ भौगोलिक बनावट अनुसारको ग्रहहरू हुन्छ। तपाईको यो 9 ग्रह जबसम्म ब्रह्माण्डमा ग्रहहरू छन् तबसम्म पृथ्वी रहन्छ। त्यसै भएर पृथ्वी ब्रह्माण्डमा ग्रहहरू हुन्, पृथ्वी घुम्छ। त्यसरी ग्रहहरूले उज्यालो हुन्छ, अन्धकार हुन्छ, अस्त हुन्छ, उदय हुन्छ, वक्री हुन्छ, मार्गी हुन्छ, ग्रहण दोष हुन्छ। त्यो समय परिस्थिति अनुसारको बन्ने हो। अब कुनै व्यक्तिका छवटा ग्रह उच्च हुन्छ, कुनै व्यक्तिका छवटा ग्रह निचो हुन्छ, कुनै व्यक्तिका दरिद्रताका योगहरू बनेको हुन्छ चिनामा। त्यसो भएर एउटै नाम एउटै राशि भनेर हुने होइन। तपाईहरुले त भन्न के सोध्नुहुन्छ भन्दाखेरिमा अब तपाईको चिनामा जन्ममिति हान्दाखेरि सबभन्दा पहिला बार, नाम, राशि, नक्षत्र मिल्नु पर्यो। अब बार पनि मिलेन, राशि पनि मिलेन र भने तपाईको त्यो होइन या तपाईले भुल्नु भएको हो भन्ने कुरा हुन्छ। त्यसो भएर हामीले तपाईको नाम, राशि, नक्षत्र, बार मिल्यो भनेपछि फलादेश दिन्छौँ र तपाईले यो गर्नुभएको छ, अब यो छ भन्छौँ। तर तपाईको बार, नाम, राशि, नक्षत्र मिलेन भने त्यो चाहिँ के हुन्छ? गाह्रो हुन्छ। तपाईले के गर्नुभएको छ त ग्रहले तपाईलाई के बनाइरहेको छ भन्ने कुरा बुझ्न सकिँदैन। जब मानिसलाई ठुलो आपत्ति, विपत्ति, समस्या र विभिन्न बन्धनहरू पर्नुहुन्छ त्यसपछि मात्र तपाईहरूको ग्रह, दिन, दशाको कुराहरू गर्नुहुन्छ। त्यहाँभन्दा पहिला तपाईलाई जब समस्या नै पर्दैन मान्छेले दिन, दशा, ग्रह बुझ्दैन। त्यसरी हामीले समस्या पर्नुभन्दा समस्या आउनै नदिनु राम्रो। समस्या आइसके समस्या समाधानतिर लाग्नुपर्छ। समस्या सानो समस्यालाई ठुलो गराउनु पनि हुँदैन, जीवनमा त्यस्तो बनिरहेको हुन्छ। त्यसो भएर तपाईहरूलाई नराम्रा दिन, दशा, ग्रहहरू चले भने घर छुट्टिने, जन्मदिने मातापिताबाट टाढा हुने, विदेश जाने, खाएको जागिर छोड्ने, समस्या आउने, जागिरमा मन बेचैन हुने, मनमा अशान्ति हुने, चोटपटक लाग्ने, दुर्घटना हुने समय त्यस्तो हुन्छ। हामीले हाम्रो जन्मदिने मातापिताबाट एउटै सन्तान हुन्छौँ, छोरा भयो नि छोरी भयो नि, तर एउटै छोरा भयो भने छुट्टिन्छौँ, अलग बस्छौँ। किन? त्यो एउटा प्रकृतिको then पनि हो। र तपाईँलाई नराम्रो ग्रह चल्छ, तपाईँको छोरा छोरी जन्मिन्छ, उनीहरू छुट्टै बस्ने योग पर्छ, तपाईँले जन्मदिने मातापिताबाट छुट्टै बस्नुपर्छ। त्यसो भएर भन्न त परापूर्व कालदेखि नै जब सन्तान जन्माइसकेपछि सुख होला, सन्तान जन्मियो सुख हुन्छ, सन्तानले जागिर खायो, पढायो लेखायो, यो सुख भन्ने चिज त कहाँ मिल्छ र? कुनै पनि समय पद्धतिमा सुख पाउन सकिँदैन जीवनमा। सुख पाउने भनेको त कि मृत्युपछि हो कि गर्भैमा हो। गर्भमा पनि सुख छैन। हामी 10 महिना गर्भमा रहँदा पनि त्यहाँ धेरै पीडा, दुःख, कष्ट भोगिरहेका हुन्छौँ। गर्भमा रहँदा पनि जन्म दिने माताले चिसो पानी खाँदा कति चिसो हुन्छ, तातो खाना खाँदा कति तातो हुन्छ, पिरो खाँदा कति पिरो हुन्छ। त्यो अन्धकारमयमा हामी कसरी बसिरहेका छौँ, त्यो अन्धकारमयबाट हामी प्राणवायुको सहायताबाट बाहिर निक्लेपछि हामी हात जोडेर, हात खुट्टा जोडेर ध्यान गरेर जन्मिन्छौँ, किन होला? त्यो भित्र गर्भमा हुँदा 10 महिना पनि सुख छैन।
त्यसमा भन्दा पनि कसम खानुपर्छ, 3 करोड 36 लाख कसम हुन्छ। हे भगवान, मलाई यो मलमूत्र, यो अन्धकार, यो दुःख पीडाबाट बाहिर निकालिदिनुहोस्। मलाई हजारौँ सयौँ सापले टोके जस्तो पीडा भइरहेको छ, मलाई यो पृथ्वीमा बाहिर निकाल्नुहोस्। म तपाईँको सदा सर्वदा तपाईँकै नाम लिएर, भगवान भक्ति लिएर म बस्नेछु भनेर तपाईँ जन्मिनुहुन्छ। तपाईँ हात जोडेर, जनावरको पनि त्यही हो, पशु चौपाएको पनि त्यही हो, अन्डाबाट जन्मिने मान्छेले पनि त्यस्तै नै हात जोडेर बसिरहेको हुन्छ, भगवान ध्यान गरिरहेको हुन्छ भित्र। जब जन्मिसकेपछि अब कलियुगमा भगवान भक्ति त कहाँ प्राप्त गर्ने, त्यसमा लागिसकेपछि मान्छेले के भन्छ, अनेक प्रकारको दुःख कष्ट भोग पृथ्वीमा फेरि भोग्न थालिहाल्छ। त्यसो भएर यो पृथ्वीमा झन्झन जानु झन्झन कठिन हुन्छ। त्यसो भएर सन्तान जन्माउँदैमा, हुर्काउँदै बढाउँदैमा, पढाउँदै लेखाउँदैमा सुख मिल्ने होइन, मिल्दैन। सुख मिल्नको लागि त आफूले आफूले सुखको कर्म गर्नुपर्छ, तब मात्र सुख मिल्छ। आफूले थोरै चिजमा पनि सन्तुष्ट हुने, धेरै चिजमा पनि सन्तुष्ट मिल्न सक्यो भने मात्रै सुख प्राप्त हुन्छ। त्यसो भएर भगवानले भन्नुहुन्छ, हुर्कायौँ बढायौँ भनेर भन्नुहुन्छ कि यो हुर्काउने बढाउने भन्ने कुरो त एउटा प्रक्रिया हो। हुर्कायौँ बढायौँ आर्जन खानालाई होइन रहेछ बुढेसकालमा सुख दिनलाई भन्छ। तपाईँ जति वृद्ध हुँदै जानुहुन्छ त्यति दुःख पाउँदै जाने हो, सुख त मिल्नेवाला छैन। त्यस्तै यी जीवनमा तपाईँलाई समय पद्धतिहरू आउँछ, सबै मान्छेको समय पद्धति आउँछ, गरिबको पनि आउँछ, धनीको पनि आउँछ, सबैको समय पद्धतिले समयलाई जनाउँछ। त्यसो भएर भगवान विष्णु भन्नुहुन्छ, भाग्यको ढोका र बिहानको निन्द्रा सबै व्यक्तिलाई खुल्दैन। हामी जब दिउँसो सुत्ने बानी गर्नु र ढिलो सुत्ने बानीले मान्छेलाई आलस्यता रोगी बनाउँछ। त्यसो भएर बिहान मर्निङ वाक गर्नुपर्ने, बिहानको रातो सूर्यलाई हेर्नुपर्ने, रातो सूर्यमा हिँड्नाले सूर्यबाट ऊर्जा प्राप्त हुन्छ। त्यसो भएर हामीले तपाईँहरूको चिनाको कुण्डलीमा भन्छौँ, तपाईँको चिनाको कुण्डलीमा ग्रहण दोष छ भने आफ्नो सन्तानको ग्रहण हेर्न नभन्नुहोस् है भनिरहन्छौँ हामीले। अब तपाईँहरू त ग्रहण भनेको के हो, ग्रहणले कस्ता ऊर्जा दिन्छ, ग्रहणले के गराउँछ भन्ने कुरो नै थाहा छैन। ग्रहण किन लाग्छ, ग्रहण लागेका बेला कस्ता ऊर्जाहरू आउँछन्। तपाईँको चिनाको कुण्डलीमा ग्रहण योग छ भने तपाईँले ग्रहण हेर्न मिल्छ, मिल्दैन। तपाईँको त अब ज्योतिषले पात्रोमा लेखिदिएको छ 12वटा राशि फलानु फलानु राशिलाई सूर्यग्रहण चन्द्रग्रहण हेर्नु भने फलिपाप हुनेछ, धन प्राप्ति हुनेछ, स्त्री सुख हुनेछ, नबनेका काम बन्नेछन्। त्यो राशिभित्र पर्ने व्यक्तिहरूको हामीले तपाईँहरूलाई भन्छौँ, नेपाल विश्वमा 8 अरब जनसङ्ख्या छ। 8 अरब जनसङ्ख्यामा एउटा राशिमा तपाईँको 90-95 करोड मान्छेहरूको पर्छ। त्यतिमध्ये सबैको होइन, चिनाको कुण्डलीमा तपाईँलाई ग्रहण दोष छैन भनेपछि तपाईँले चस्मा लाउनुहुन्छ कि, तपाईँको सर्जरी अपरेसनमा छ कि, तपाईँको माइग्रेनको समस्या आयो कि, अनि क्यान्सर, ब्लड क्यान्सर हुन्छ कि, जन्मदिने मातापितालाई छिटै गुमाउनु पर्छ कि, यो जीवन पद्धतिको एउटा चक्र छ। यो चक्रमा कति कति वर्ष कति कति केमा के हुन्छ त त्यो कसले गराइदिन्छ त तपाईँलाई? कहिले व्यापार गर्ने छोड्ने, कहिले बिरामी हुने, कहिले ठिक हुने, कहिले हातखुट्टा टुटफुट हुने, फेरि चाहिँ ठिक हुने, कहिले हस्पिटल भर्ना हुने, कहिले कहाँ जाने, कहिले के गर्ने, कहिले के गर्ने, कहिले खर्च हुने, कहिले हुँदैन हुने, कहिले पैसा हुने, कहिले हुँदैन हुने, किन हुन्छ यस्तो? यो मानव जीवनमा त सदाबार एउटै हुनुपर्ने होइन र, किन हुँदैन त? त्यसो भएको कारणले ग्रह चल्छ तपाईँहरूको चिनाको कुण्डलीमा। त्यो ग्रहले उत्थल पुत्थल र तल र माथि, माथि र तल गराइरहन्छ। त्यसो भएर हामीले यो अनुभव गर्नुपर्छ कि एउटा नदी पनि चैत वैशाखको खडेरीमा सुक्छ र बर्खाको बेला भेल आउँछ। एउटा बोट बिरुवा पनि के हुन्छ, हराभरा हुन्छ, कहिलेकाहीँ रुखो हुन्छ। लगाइएको फुलले पनि फुल्नुपर्छ, फल्नुपर्छ र सुगन्ध दिनुपर्छ भन्ने कुरा हुन्छ, सदा सर्वदा दिन सक्दैन। हो, त्यस्तै यो जीवन पनि त्यस्तै हो, समय पद्धति आउँछ जान्छ, त्यो समय पद्धतिलाई चिन्नुपर्छ। चिनिएन भने के हुन्छ? गाह्रो साह्रो हुन्छ। आफ्नो समय पद्धति नराम्रो दिन दशा आइरहेको छ, वैचारिक द्वन्द्व, आफ्नो छिमेकीसँगै झगडा हुन्छ, घर जग्गा जमिन बेचबिखन हुन्छ, मान्छेको नराम्रो दिन दशा ग्रह चल्यो भने आँखा नै देखिँदैन, आफ्नै आँखा केही समय बिर्सिन्छ। त्यसो भएर वैज्ञानिकहरूले भन्छन् मानिसको 24 घन्टामा 2-4 मिनट चाहिँ के हुन्छ भन्दाखेरि आफ्नै जसको पनि दिमागमा चाहिँ फेल हुन्छ एकचोटि। त्यसो भएर हाम्रो समय पद्धति पनि त्यसरी नै चलेको हुन्छ। चिनामा सूर्य, शनि, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, राहु, केतु। यो पृथ्वीमा तपाईँहरूले के विचार गर्नुपर्छ भन्दाखेरिमा हामी कति दिन बाँच्छौँ, कति वर्ष बाँच्छौँ, कति महिना बाँच्छौँ, कति सेकेन्ड बाँच्छौँ, कति घन्टा बाँच्छौँ, कति मिनट बाँच्छौँ, समय लेखिएको हुन्छ। कुन समय लेखिएको हुन्छ त? 7वटा बार हुन्छन्, 12 महिना हुन्छन्, अनि त्यहीमा घन्टा हुन्छ, मिनेट हुन्छ, सेकेन्ड हुन्छ, सेकेन्डभन्दा पनि तल गइन्छ नि घडी पला हुन्छ। त्यसो भएको कारणले तपाईँको यो समय पद्धति हुन्छ। त्यसो भएर हामी 7 दिनभन्दा 8 दिन पृथ्वीमा बारै छैनन्। त्यसो भएर अनि आज के बार हो त? शुक्रबार हो, भोलि शनिबार हो, फेरि शुक्रबार जान्छ, शनिबार लाग्छ, आइतबार फेरि शनिबार आइहाल्छ, शुक्रबार आउँछ। त्यस्तै तपाईँको चिनाको कुण्डलीमा पनि त्यो घुमिरहेको हुन्छ कि कुन कुन ग्रहले कति कति वर्षमा कुन ग्रह चल्ने, त्यसपछि कुन ग्रह कति वर्ष चल्ने भन्ने हुन्छ। त्यसो भएर त्यो ग्रहहरू पनि एउटा साइकलको चक्र घुमे जस्तै घुमिरहेको हुन्छ तपाईँको चिनाको कुण्डली। त्यहाँबाट तपाईँको जन्ममितिबाट अब यो ग्रह यहाँ बस्यो, यो राम्रो फल दिइरहेको छ, यसले नराम्रो फल दिइरहेको छ भन्ने कुरा बुझिने हो। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, यस्तै तपाईँहरूका चिनामा कस्ता योगहरू पर्छन् त भन्ने कुरो हुन्छ। अब विधि पद्धति अनुसार तपाईँको 3वटा ग्रह त्यस्तो कोठामा भए, निचो भए भने त्यसलाई राजभङ्ग योग पर्छ। अचानक त्यस्तो मान्छेको घर बन्छ अरे कि कोही मान्छेले बनाइदिन्छ। तपाईँहरू विभिन्न यी चाहिँ समय पद्धतिमा विभिन्न व्यक्तिहरू, सङ्गठनहरूले, विभिन्न धनी व्यक्तिहरूले घरहरू बनाएर हस्तान्तरण गरेका हुन्छन् नि, सबैको बनाइदिनु पर्ने हो, किन सबैको, अरू अरूको हुन्न, कोही कोहीको मात्रै हुन्छ। उनीहरूको चिनामा त्यस्तै योग हुन्छ र तपाईँहरू बनाएर हस्तान्तरण उहाँहरूलाई बुझाउनुहुन्छ। विभिन्न समुदायमा विभिन्न प्रोजेक्ट सङ्घ संस्थाले पनि बनाइदिन्छ। तपाईँहरूको चिनाको कुण्डलीमा त्यस्तै दिन दशा ग्रहहरू हुन्छन् र बन्छ कि हो। त्यसो भएर यो समय पद्धति दिन दशा ग्रह भनेको कसको जीवन कसरी जन्म भयो र त्यो जीवनलाई कसरी अन्त्य हुन पुर्याउने त भन्ने कुरा हुन्छ। अब रोग लागेर हुने कि अचानक हुने कि, हामीले पृथ्वीमा बसेर ब्रह्माण्डमा ग्रहको बारेमा अध्ययन गर्छौँ। हामी ग्रहमा पुगेको त होइन, कसैले ग्रहमा पुगेर अध्ययन गरे त छैन, तर त्यो समय पद्धति अनुसार तपाईँको मिल्न आउँछ। के कारणले मिल्न आउँछ, किन आउँछ त? तपाईँले त जन्मेको साल महिना गते समय बताउने, जिल्ला बताउने, तपाईँको नाम राशि नक्षत्र बार मिल्छ। कसरी मिल्यो त, के कारणले मिल्यो त, किन हो त? अब कसैले यो होइन भनी भन्नुहुन्छ। त्यसरी होइन भनेपछि तपाईँको नाम राशि कर्म उद्देश्य आयो, तपाईँ त्यही अनुसार बढिरहनु भएको छ, तपाईँलाई कस्तो भयो भन्ने कुरो हुन्छ। त्यसो भएको कारणले ज्योतिष शास्त्र भनेको विश्व ब्रह्माण्डमा सबैभन्दा पहिला उत्पादन भएको, उत्पत्ति भएको शास्त्र हो। कुनै व्यक्ति विशेषले बनाएर अहिलेको जस्तो मेडिकल क्षेत्र, IT क्षेत्र, कम्प्युटर क्षेत्रतिर होइन। परापूर्व कालमा ऋषिमुनिहरूले पृथ्वीमा बसेर ब्रह्माण्डको अध्ययन गरेका थिए। ब्रह्माण्डको अध्ययन गर्दाखेरि ब्रह्माण्डमा ग्रहहरू छन्। मान्छे जब जन्मिसक्यो भने ब्रह्माण्डमातिर आकाशतिरै हेरेर बच्चा किन हेरिरहन्छ, यसको अध्ययन के हो त भनेर ऋषिमुनिहरूले पत्ता लगाए। ऋषिमुनिहरूले पत्ता लगाएपछि सूर्यग्रह रातो छ, सूर्यग्रहमा हाइड्रोजन जलिरहेको छ, कोही जान सक्ने छैन। अहिलेसम्म को पुग्या सूर्यग्रहमा? कोही पुग्नै सकेको छैन। त्यहाँ कति लाख हुन्छ, त्यहाँ जाँदा बित्तिकै जे चिज पनि भस्ममय छ, डरानी बलेर खरानी भइ नै सक्छ।
यस्तै मङ्गल ग्रह यस्तो कलरको छ, यस्तो छ, मङ्गल बुध बृहस्पति ग्रह यस्ता छन्, यी ग्रह यति घुम्छन् भनेका थिए। आज विश्वका वैज्ञानिकले हो ब्रह्माण्डमा ग्रहहरू छन्, घुम्छन्, यति दिन यति घन्टा यिनी यो राशिमा रहन्छन्, कहिले अस्त कहिले उदय हुन्छन्, विश्वको वैज्ञानिकले प्रमाणित गरेको हो। त्यसो भएर तपाईँहरूलाई विश्वास लाग्ने नलाग्ने कुरो के हो? त्यसो भएर के हो भन्दाखेरिमा हामी दिनपछि रात पनि आउँछ। हामी किन दुर्घटना हुन्छ, किन चोटपटक लाग्छ, किन मानसिक सन्तुलन गुमाउँछौँ, किन सन्तान हुँदैनन्, सबैको सन्तान हुनुपर्ने, सबै मान्छे सुखी हुनुपर्ने, सबै मान्छे धनी हुनुपर्ने, सबै मान्छेको विवाह हुनुपर्ने, सबैका छोराछोरी हुनुपर्ने, सबै मान्छे बराबरी हुनुपर्ने, किन हुँदैन यो? यो नेपालमा मात्रै होइन, विश्वमा जुनसुकै देशमा पनि कोही धनी कोही गरिब हुनुपर्ने, कोहीको सन्तान हुने, कोहीको नहुने, कोही चोटपटक लाग्ने, कोही दुर्घटना हुने, कोही प्लेन एक्सिडेन्ट हुने, कोही नदीमा डुबेर मृत्यु हुनुपर्ने, कोही दैवी प्रकोपमा परेर मृत्यु हुनुपर्ने, कोही बाढी पहिरो सुनामी आउनुपर्ने, कोही आगलागी हुनुपर्ने, यो कारण किन हुन्छ त? हो, त्यसो भएको कारणले हामीले हाम्रो अनुभव पनि गर्छौँ। त्यसो भएर ग्रहले कहिल्यै पनि सानो ठुलो यो जात ऊ जात र धनी गरिब र वृद्ध बाल भन्दैन कि। अब नराम्रा दिन दशा ग्रह चल्यो भने नसोचेको अकल्पनीय पनि हुन जान्छ। आकाशबाट परेको चट्याङबाट पनि मानिसको मृत्यु हुन्छ। त्यसो भएर यिनै विभिन्न योगहरू बन्छन्। त्यसो भएर तपाईँहरूकै चिनाका कुण्डलीमा सबै चिजहरू लेखिएको हुन्छ। आफूले हामीले भन्ने गर्छौँ, हामीले 10 महिनासम्म गर्भमा के के लेखिएर आइयो त, के के भोग्ने त? त्यसो भएर हामी पृथ्वीमा त्यत्तिकै जन्मेका छैनौँ। हामी पृथ्वीमा राम्रा कुरा नराम्रा कुरा, सुगन्ध दुर्गन्ध, राम्रो नराम्रो, मिठो नमिठो, राम्रो नराम्रो, देश राष्ट्र समाज के गर्ने त, कस्तो गर्ने त भनेर हामी पृथ्वीमा मानव भएर जन्मेको। सबैभन्दा शक्तिशाली प्राणी मानव हो, सबैभन्दा मनुष्य प्राणी भएर जन्मिएको। मृत्युपछि पनि स्वर्ग र नर्कमा वास हुन पुग्दछ। मरिसकेपछि पनि स्वर्गलोक भनेको के हो, मृत्युलोक भनेको के हो, नरक भनेको के हो, नरक भनेको के हो, त्यसलाई निन्द्रा कसरी गर्न सकिन्छ, स्वर्ग भनेको के हो, स्वर्गमा के के प्राप्त गर्न सकिन्छ, स्वर्ग कस्ता व्यक्तिहरू जान सक्छन्, नराम्रो व्यक्ति मान्छेले नराम्रो कर्म किन गर्नु हुँदैन, नराम्रो कर्म गरेपछि त्यसको मृत्यु प्रयत्न पनि कस्तो फल भोग्नु पर्ला त भनिएको छ। त्यसरी यिनै हुन्छन् तपाईँहरूको जीवन पद्धतिमा। त्यसो भएर यिनै दिन दशा ग्रह अनुसार पृथ्वी ब्रह्माण्ड चलेको छ, हामी पनि चलिरहेका छौँ। त्यसो भएर आफ्नो दिन दशा ग्रहको बारेमा जानकारी लिनुपर्छ र बुझेर अगाडि बढ्नुपर्छ भनेर हामीहरू भन्छौँ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। यस टेलिभिजनका स्क्रिनका नम्बरहरूमा देखाइएका जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।